जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। संयुक्त विद्यार्थी एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। संयुक्त विद्यार्थी एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। संयुक्त विद्यार्थी एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। लकडाउन अवधिको शुल्क मिना गर, मिना गर, मिना गर। विद्यार्थीको लकडाउनको शुल्क मिना गर, मिना गर, मिना गर। पेट्रोलियम पदार्थ मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। संयुक्त विद्यार्थी एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। प्रतिगामी ओली मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। प्रतिगामी ओली मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। प्रतिगामी ओली मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। संयुक्त विद्यार्थी एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। प्रतिगामी ओली होसियार, होसियार, होसियार। भारतीय दलाल ओली होसियार, होसियार, होसियार। राजेन्द्र महतोको दाइ ओली होसियार, होसियार, होसियार। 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 भारतको कान्छो भाइ ओली होसियार, होसियार, होसियार। भारतको कान्छो भाइ ओली होसियार, होसियार, होसियार। प्रतिगामी ओली होसियार, होसियार, होसियार। संविधान च्यात्न पाइँदैन, पाइँदैन, पाइँदैन। संविधान च्यात्न पाइँदैन, पाइँदैन, पाइँदैन। संविधान च्यात्न पाइँदैन, पाइँदैन, पाइँदैन। संविधान च्यात्न पाइँदैन। केपी ओली चाहिँदैन। संयुक्त विद्यार्थी एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। संयुक्त विद्यार्थी एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। प्रतिगामी ओली मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
दाइ के भइरहेछ यहाँ?
यो अहिले हामी संयुक्त विद्यार्थी सङ्गठनको चाहिँ आन्दोलन चलिराखेको छ। अहिले हामी देशभरिका मुख्य मुख्य सहरहरू र प्रत्येक जिल्लाहरूमा चाहिँ अहिले आन्दोलनको प्रक्रिया चलिराखेको छ, अगाडि बढिराखेको छ। यो के का पक्षमा हो, के को विरुद्धमा हो भन्ने कुरा सबै जनताहरूले बुझ्नुपर्छ। अहिले संविधानमाथि चाहिँ बारम्बार प्रहार गरिएको छ। पुस 5 गते केपी ओलीले प्रतिगमन गरे, संविधान मिच्ने काम गरे, त्यसपछि लगत्तै अनि फेरि संसद पुनर्स्थापना भइसकेपछि हामीले आन्दोलन गरेर संसद पुनर्स्थापना भइसकेपछि फेरि पनि उनको ध्येय अझै पुरा हुन सकेन भनेर फेरि उनले चाहिँ असंवैधानिक हिसाबले चाहिँ संसद विघटन गरे। संसद भनेको जनताहरूको मतले चुनिने प्रतिनिधिहरूको थलो हो र त्यो राजनीतिक शक्तिलाई उनले नकारेर आफ्नो हातमा राजनीतिक चाहिँ शक्ति केन्द्रित गरेर जुन तानाशाही बन्ने बाटोमा छन्, यो अत्यन्तै गलत बाटो हो। यो राजा फालेको देश हो। यी जनताहरू राजा फाल्न सडकमा आएका जनताहरू हुन्। यी पार्टीहरू राजा फालेर जन्मेका हुर्केका पार्टीहरू हुन्। होला नेकपा एमालेको नेतृत्वमा बस्दै गर्दा ओलीले लाग्यो होला नेकपा एमालेको स्पिरिटमा छु भनेर, होइन। नेकपा एमालेको स्पिरिट भनेको जबजको स्पिरिट हो। यो संविधान मान्नेहरूको, विधिको शासन मान्नेहरूको, लोकतन्त्र मान्नेहरूको स्पिरिट हो। बहुमतको सरकार गठन गर्न छोडेर अल्पमतको सरकारलाई जसरी केपी ओलीको चाहिँ शङ्कर पोखरेलले प्रदेश नम्बर 5 मा देखाइरहेको छ, यो कुरा पनि सशक्त रूपमा चाहिँ आन्दोलन गर्नुपर्ने विषय छ। त्यसरी ओलीले जुन संविधान विघटन गरेका छन् त्यो पनि असंवैधानिक छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहेका छन्। आफ्ना सुन्दा मसिना र भरौटीहरूलाई पाल्नका निम्ति जसरी नेपाली जनताहरूलाई महँगीको मारमा पारिराखेका छन्, यसको विरोध गर्नु आवश्यक छ। त्यसै गरी उनले भारतीय पक्षलाई खुसी पार्नका निम्ति चुरे बेचे, त्यो सर्वोच्चले रोक्यो। अहिले फेरि कालीगण्डकी बेच्न तयार भएका छन्। त्यो कालीगण्डकी पनि हामीले सुरक्षा गर्नुपर्नेछ। त्यो नदी सहितको सभ्यता जोगाउन पर्ने आवश्यकता भएको छ। केपी ओली एक दिन पनि सत्तामा रहनु भनेको यो मुलुकले ठुलो घाटा बेहोर्नु हो। यो कुरा तपाईँहरूको माझमा जानकारी गराउँदै फेरि पनि हामी आन्दोलनमा चाहिँ आउँछौँ। यो कुरा चाहिँ बताउँदै आफ्नो कुरा यही सकाउँछु। धन्यवाद, नमस्कार।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामी यति बेला 5 विद्यार्थी सङ्गठन देशव्यापी रूपमा नेपालको 75 वर्षसम्म लडेर ल्याएको संविधानलाई च्यात्ने प्रयत्न गर्ने केपी ओलीको विरुद्धमा विश्वव्यापी रूपमा तेलको मूल्य घटिरहेको बेलामा नेपालमा तेलको मूल्य बढाएर महँगीले ढाड सेक्ने सरकारका विरुद्धमा विश्वव्यापी रूपमा मान्छेहरूले कोरोनाको खोप लगाइसकेको अवस्थामा कमिसनको खेलमा नेपाली जनतालाई कोरोनाबाट खोपबाट वञ्चित बनाउने सरकारका विरुद्धमा पाँच विद्यार्थी सङ्गठन देशव्यापी रूपमा प्रधानमन्त्री केपी शर्मा ओलिको पुत्ला दहन कार्यक्रम सम्पन्न गरेका छौँ र हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ र यो आन्दोलन निरन्तर रूपमा जारी रहन्छ र हामी यो तानाशाही सरकारले आफ्नो कदमलाई सच्याएन भने विद्यार्थी आन्दोलन सडक बाघको रूपमा स्थापित हुन्छ र तानाशाही सरकारलाई हामी फाल्न तयार हुन्छौँ। र यो कार्यक्रम मार्फत हामी के आग्रह गर्न चाहन्छौँ भने अदालतले तत्काल छिटो फैसला गरोस्, संसद पुनर्स्थापना गरोस् र बहुमत जसले पुर्याएको थियो त्यसलाई प्रधानमन्त्री नियुक्त गरोस्, अन्यथा ज्ञानेन्द्रलाई फालेको, महेन्द्रलाई फालेको, पञ्चायतलाई फालेको, राणालाई फालेको नेपाली जनता फेरि एकचोटि केपी ओलीलाई फाल्न तयार हुनेछ। त्यसका निम्ति आम नेपाली जनता सचेततापूर्वक अगाडि बढ्न र उपलब्धि जोगाउन म यो मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ आस्था नेपाली, म समाजवादी विद्यार्थी युनियनको चाहिँ जिल्लाको संयोजक। आज हामी चाहिँ पाँचवटा विद्यार्थी सङ्गठन चाहिँ सडकमा छौँ। यो केपी ओलीले जुन यो राष्ट्रको चाहिँ नेतृत्व गरिराख्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीले चाहिँ जुन यो उहाँले गर्नुभएको हविगत अथवा उहाँले जुन व्यवहार गरिराख्नु भएको छ, यो चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ स्वीकार्य छैन। पछिल्लो समय उहाँले चाहिँ गणतन्त्र अथवा संविधान नै च्यात्नुभयो। अहिले चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि, खाद्यान्नको मूल्य वृद्धि, त्यस पछाडि अहिले फेरि यो लकडाउनको यो बन्दाबन्दीको बेलामा चाहिँ फेरि पनि स्टुडेन्टहरूमाथि चाहिँ एउटा खालको फी चाहिँ लादेर होइन आम विद्यार्थीहरूलाई आम जनताबाट चाहिँ लुट्न खोजेको जस्तो देखिन्छ। यसको विरुद्धमा चाहिँ हामी हाम्रो सङ्गठन लगायत सहित पाँचवटा विद्यार्थी सङ्गठन चाहिँ सडकमा छ, आन्दोलनमा छ। जबसम्म यो शुल्कहरू, स्कुलको चाहिँ शुल्कहरू मिनाहा हुन्न, यो बढ्दो महँगी नियन्त्रण हुन्न, पेट्रोलियम पदार्थको मूल्य चाहिँ फिर्ता हुन्न, तबसम्म हामी सडकमा हुन्छौँ, आन्दोलनमा हुन्छौँ र केपी ओली फाल्नको निम्ति पनि हामी सडकमा छौँ, सडकमा हुन्छौँ। केपी ओलीले यो कुरा याद राखे हुन्छ, केपी ओली र केपी ओलीको मतियारहरूले यो कुरा याद राखे हुन्छ कि 46-47को आन्दोलनमा पनि संयुक्त विद्यार्थी आन्दोलनले नै पञ्चायती व्यवस्था ढालेको हो। त्यस पछाडि 62-63मा राजतन्त्र ढाल्नुमा पनि संयुक्त विद्यार्थी आन्दोलनले निकै सडकमा सङ्घर्ष गरेको हो र अहिलेको यो गणतन्त्र फाल्न खोज्नेहरूलाई फेरि पनि सडकबाट हामी विद्यार्थी सङ्गठनहरूले चाहिँ गणतन्त्र फाल्न खोज्नेहरूलाई नै फाल्नेछौँ। यति नै राख्छु। हस्त, धन्यवाद।